देखिरहनु भएको छ यहाँले।
कार्यवाहक कहाँ हुनुहुन्छ हजुर?
उहाँ कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ।
हेलो, नमस्कार। म बार बार झगडा गर्ने अनि विकास निर्माणको कामहरू अवरुद्ध गर्ने अनि अर्थतन्त्रलाई रोका गर्ने। यसपालिको बजेट अब जम्मा 8-9 दिन मात्रै बाँकी छ, 4-5, त्यो पनि अब रोका गर्नलाई अब घरि अधिकृत छैन, घरि के छैन, अनि कार्यपालिका बैठक नबस्ने, यी आदि कुराहरूको बारेमा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ।
पनि यहीँ जन्मेको मान्छे होइन, तपाईँहरूको धेरै लगानी छ धरानमा। आज भूतपूर्व यहाँको बसोबास नभएको धरान यसरी विश्वमा चिन्दैन पनि थियो होला होइन। धेरै भूतपूर्व सैनिकहरूको यहाँ लगानी पनि छ, धेरै उहाँहरूको योगदान छ।
तपाईँ
यो त धेरै चिन्ताको विषय कुरा हो होइन। अहिले अब यो कार्यकारी नहुँदा र यो कार्यपालिका बैठक नबस्दा धरानको तपाईँको हरेक योजनाहरूको कामको सम्पूर्ण उयो पैसाहरू अड्केको छ।
जस्तै
किनभनेदेखि यो हामीले सम्पूर्ण अब अरूभन्दा पनि हामीले देखिरहेको छौँ मिडियाबाट, हरेकबाट। त्यसले गर्दाखेरि जतिखेर पनि यो झगडा मात्रै भइराखेर हामीलाई वाकदिक भइसकेर चाहिँ अनि अहिले चाहिँ हामी चाहिँ वार्ड वार्डमा नगर प्रमुख उपप्रमुखलाई पनि हामीले सबै दिइसक्यौँ, हामीले दिनुपर्ने।
होइन, यो ठिकै नम्बर दिनुभएको उठ्दैन त।
त्यसले गर्दाखेरि अहिले चाहिँ हामी 17 नम्बरमा पुगेर आयौँ। त्यसपछि अहिले हामी 13 नम्बरमा आएको छौँ। तर दुःखको कुरा भन्नुपर्दाखेरि चाहिँ 17मा पनि वडा अध्यक्षलाई भेटिएन, उहाँको बिहाफमा अर्कै एकजना कार्यवाहक हुनुहुन्थ्यो।
कार्यवाहक।
अहिले यहाँ त झन् भर्खरै निक्लिनु भयो अरे, यहाँ हाम्रो साथीहरूले टेलिफोन गर्नुहुँदैछ, सायद आउनुहुन्छ होला। यो चाहिँ हामीले चाहिँ कसो गरेको भनेदेखि अब धरानको विकासको लागि जति पनि अब यो बजेट आउनुपर्ने विदिन the अब 5-6 दिन मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू कसरी हुन्छ मिलेर चाहिँ जानु पर्यो। मेयर, उपमेयर अनि 20वटा वडा अध्यक्षहरूले चाहिँ मिलेर चाहिँ एकदमसँगले चाहिँ धरानको विकासको लागि उहाँहरूले यो काम चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ सल्लाह।
विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै नगरपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ।
हामी अब धरानको हकमा चाहिँ लगभग लगभग यसरी नै काम हुँदैन भने हामी चाहिँ अगाडि बढ्दैछौँ। अब भुपुले पनि केही काम गरिराखेको अहिले अवस्था छ धरानमा, तर पनि यो अलिक अस्पष्टता देखियो। 2 वर्ष यता काम हेरियो, उहाँहरूको धेरै झगडा विवाद र कार्यपालिका बैठक बस्न नसकेको अनि आर्थिकहरू पनि ठिक ठाउँमा प्रयोग नगरिरहेको अनि यस्तै आदि इत्यादि कुराले गर्दा चाहिँ हामी चिन्तित छौँ।
र अहिले हामी यो आन्दोलन बाध्यता, यहाँभन्दा बाध्यता कुनै पनि छैन है। र त्यो बाध्यतावश हामी अहिले चाहिँ यसरी ओहिरिनु परेको छ। यो पहिलोचोटि हो। अनि आज भोलिसम्म हामीले यो सबै वार्डमा हामी बाँडिसक्छौँ। त वार्ड अध्यक्ष लगायतलाई पर्सि प्रतिक्रिया के आउँछ उहाँहरूको, त्यो प्रतिक्रिया हेरेर हामी पनि त्यही अनुसारको चाहिँ हामीले पनि अगाडि कदम चाल्ने पक्षमा छौँ।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले रेलवेमा छौँ हामी र रेलवेमा चाहिँ विशेष गरेर चाहिँ अहिले यो धरानमा अनिर्णयको बन्दी स्थानीय सरकार भयो भनेर चाहिँ उहाँहरू भूतपूर्व सैनिक सङ्घको टोलीहरू उहाँहरू आउनु भएको छ यहाँ। यसरी संयुक्त भूप सैनिक समुदाय धरान र यहाँ British Gorkha regimental association Dharan, भारतीय भूतपूर्व सैनिक एसोसिएसन धरान, नेपाल सैनिक एसोसिएसन धरान र Gorkha contingent Singapore police force को एउटा समूह छ।
अलिक थाहा छैन उहाँहरूलाई।
उहाँहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ ज्ञापन पत्र बुझाउनका लागि। मेयर उपमेयरको ज्ञापन पत्र बुझाइसकेपछि उहाँहरू यहाँ आइपुग्नु भएको हो। दर्शक महानुभाव, यतिखेर धरान 17 वडा कार्यालय प्रवेश गर्ने क्रममा छौँ हामी। धरान 17 वडा कार्यालय यहाँ देखिरहनु भएको छ यहाँले। उहाँहरू यसरी आउँदै हुनुहुन्छ। धरान 17 का वडाध्यक्ष मनोज भट्टराईज्यूको कार्यकक्ष प्रायः प्रायः उहाँको यो अफिसमा चाहिँ हुनुहुन्न लगभग लगभग। यहाँ चाहिँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ मनिष विष्ट।
ए, म यहाँ अफिसमै छु कि ल स्मितिलाई म भनिदिन्छु ल।
हामी 17मा छौँ, वडा नम्बर 17 अफिसमा।
ल, यो टोली यहाँ प्रवेश गरिरहेको छ।
त्यो स्मृति छैन कि उहाँ
कार्यवाहक कहाँ हुनुहुन्छ हजुर?
ओ, उहाँ
हजुर छैन।
हेलो नमस्कार, म छोटो वाचन गर्छु है।
कार्यवाहक अध्यक्ष चाहिँ हुनुहुन्छ। हजुर,
ल दिइहालौँ न
आज यो वडा नम्बर 17 को अफिस वडा समिति कार्यालयमा हामी संयुक्त भूपू सैनिक समुदाय धरानका 4-5वटा सङ्गठन भेला भएर आज धरान वरिपरि घुम्दैछौँ। अहिले भर्खरै हामीले नगरको मेयर साहब र उपमेयर साहबलाई दिइसकेका छौँ ध्यानाकर्षण पत्र। राज लिम्बू, म धरान, म भूपू सैनिकको रोयल गोर्खा राइफल्सको चाहिँ सचिव अनि धरानमा बस्छु। र हामीले चाहिँ यो किन यस्तो खालको ध्यानाकर्षण काम गर्दैछौँ भने यो धरानको गएको इलेक्सनदेखि आएका प्रतिनिधिहरू बार बार झगडा गर्ने अनि विकास निर्माणको कामहरू अवरुद्ध गर्ने अनि अर्थतन्त्रलाई रोका गर्ने। यसपालिको बजेट अब जम्मा 8-9 दिन मात्रै बाँकी छ, 4-5 त्यो पनि अब रोका गर्नलाई अब घरि अधिकृत छैन, घरि के छैन, अनि कार्यपालिका बैठक नबस्ने, यी आदि कुराहरूको बारेमा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ। र यो ध्यान आकर्षण पत्र चाहिँ पढेर सुनाइदिनु र हाम्रा एक्स आरजिआरका कलर सार्जन पुनेन्द्र लिम्बूज्यूलाई म आग्रह गर्दछु। धन्यवाद।
ताली।
हजुर, यसलाई म पढ्ने अनुमति लिएँ। मिति 2081 3/2। श्री नगर प्रमुखज्यू, धरान उप नगरपालिका नगर कार्यालयको कार्यालय धरान 17 हो, धरान 17। ठिकै छ। विषय ध्यान आकर्षण गराइएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिका विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन सकेको नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिट्टैभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिवार्य
अनिवार्य
अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ।
बन्दीलाई मेजर झट्टमा
Major Japtaman Limbu, President, British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSP Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन। पदार्थ ऐन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष, सबै 20 वडा अध्यक्षहरू।
यहाँ हाम्रो सहसचिवज्यू, तपाईँ भारतीय भूमिका आउनुहोस्।
यो प्रपत्र हस्तान्तरण उहाँलाई हो।
अनि नेपाल आर्मी हाउस।
अहिले उहाँहरूले चाहिँ यो ध्यानाकर्षण पत्र यसरी बुझाउँदै हुनुहुन्छ। कार्यवाहक अध्यक्षज्यू हुनुहुन्छ मनेश विष्ट।
केही छ तपाईँको पक्षबाट?
कार्यवाहक अध्यक्षज्यू के?
अलि यता बोल्नु न अलि। मेरा वडा अध्यक्ष, वडा सदस्य हो,
तपाईँहरूले यो अब धरानकै लागि राम्रो ज्ञापन पत्र लिएर आउनुभयो, यसमा पनि
अलिक डह्रो तरिकाले
केही त होला नि त,
मेरो पनि समर्थन छ होइन। अब यसमा सम्पूर्ण विषय वडाको जनप्रतिनिधि जिम्मेवारी हुनुपर्छ।
यही हो, बोल्छौँ।
मेयर, उपमेयर लगायत सम्पूर्ण वडा अध्यक्षहरू धरानको विकासको लागि धरानलाई बन्धक बनाउनु हुँदैन भन्ने मेरो पनि धारणा हो होइन। अब 2 वर्ष भइसक्यो निर्वाचित भएर जहिले लडाइँ झगडा मात्रै गर्नु हुँदैन, मिलेर जाँदा चाहिँ राम्रो हो। एउटा धरानको अभिभावकले सबै सदस्यलाई मिलाएर लानुपर्ने हो। अब यसमा कसको कमजोरी हो यो त अब हामी त सामान्य मान्छे हो होइन, तर यत्तिकै यसरी नै जाने हो भने धरान त अझै 20 वर्ष पछि परिसक्यो। यसमा सबैले खबरदारी गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो, यति नै हो।
विचारमा हामीले लगभग भूतपूर्व सैनिक हौँ हामी होइन, अमित र हामी मिलेर हामीले त्यो नराम्रो कुरा चाहिँ हामीले कहिले पनि डिसिजन लिँदैन है, पहिला नम्बरमा। दोस्रो नम्बर हाम्रो कार्य के हो शैली है, त्यो हामी धेरै बोल्दैन। भूतपूर्व सैनिक भनेको हमेसा बोल्दैन, त्यसले ऊ आफ्नो टेक पोइन्टमा बस्छ।
अब यो धरानलाई यहाँसम्म ल्याउनु नै यो भूतपूर्व सैनिकहरूकै हात हो। हामी पनि यहीँ जन्मेको मान्छे होइन।
तेस्रो बातमा
तपाईँहरूको धेरै लगानी छ धरानमा। आज भूतपूर्व यहाँको बसोबास नभएको धरान यसरी विश्वमा चिन्दैन पनि थियो होला होइन। धेरै भूतपूर्व सैनिकहरूकै यहाँ लगानी पनि छ, धेरै उहाँहरूको योगदान छ। उहाँहरूको योगदानलाई कदर गर्नुपर्छ जुनै निर्वाचित जनप्रतिनिधिले पनि भन्छु म चाहिँ होइन। अब हामी पनि धरानमै जन्म्यौँ, अब यहीँ हुर्क्यौँ, हामी पनि लाउरे परिवारकै साथीहरूसँग स्कुल पढ्यौँ, खेल्यौँ होइन। तर उहाँहरूको धेरै लगानी छ क्या धरानको लागि चाहिँ। तर अहिले अब कति बसोबास गरेर अब युके जानुभयो होला, उहाँहरूलाई अझै धरानको माया छ। धरानलाई अब 60-40मा उहाँहरूले लगानी भयो नि त धरान त, धेरै लगानी त लाउरेहरूको छ नि त धरानमा होइन। यसलाई त हामीले बुझ्नुपर्छ। यदि उहाँ लाउरे बस्ती नभएको आज धरान यहाँसम्म आइपुग्दैन थियो। उहाँहरूको खुन पसिना धरान अझै पनि युके हङकङतिरबाट पैसा पठाएको पठाइ यही धरानको विकासको लागि आफ्नो खुन पसिना बगाएको पैसा पनि यही पठाएको पठाइ हुन्छ। र पनि धरानको अवस्था यस्तो हुँदा उहाँहरूलाई चिन्ता लाग्नु स्वाभाविक कुरा हो। यसलाई चाहिँ अब धरानका निर्वाचित जनप्रतिनिधिले लिएर यहाँबाट जितेर जाने सांसदहरूले पनि यो विषयमा गम्भीर भएर लाग्नुपर्छ भन्छु म चाहिँ होइन। यत्तिकै जहिले झगडा, अब यो धरानको बदनाम भएको हो कि धरानको नाम चलाएको हो कि होइन, लाग्छौँ होइन।
लाग्नुपर्छ भन्दा पनि लाग्छौँ पनि भन्नु पर्यो।
अब हामीले बोलेर हुँदैन उहाँहरूको होइन, हामी त सामान्य मान्छे एउटा सदस्य त हो। तर अब वार्ड अध्यक्ष मेयरहरू नै मिलेर जाँदाखेरि उहाँहरूले भनेको कुरामा हामीले त सही ताली बजाउनु त हो नि। तर उहाँहरू अहिलेसम्म अब यत्तिकै छ होइन।
शैली चाहिँ हुनु पऱ्यो क्या, शैली
अब मेयर साहबले पनि अलिकति सबैलाई मिलाएर लानुपर्ने हो मेरो चाहिँ भनाइ।
आज अध्यक्षज्यू चाहिँ कहाँ जानुभयो?
उहाँ पनि अब किन अझ बिदामा हुनुहुन्छ, 2 दिन भयो
प्रायः जसो त उहाँ त बिदामै हुँदो रहेछ,
होइन, भर्खर 2 दिन भयो बिदामा हुनुहुन्छ।
कार्यवाहक नै प्रायः। हजुर
आज कार्यपालिका बैठक पनि भन्ने सुनेको थिएँ, बस्यो कि बसेन त मैले मिडियामा हेरेको पनि छुइनँ होइन त चाहिँ।
बसेन भने सबै
हजुर,
हामी त्यहीँ थियौँ 2 बजीसम्म, कोही थिएन।
हजुर
कोही थिएन।
होइन, त्यही बिदा बसेको कारण त्यो पनि होला नि।
बसेन होला। अब कार्यकारी नै आउनुभएको छैन। कार्यकारी नभएको धरानको
बिदा
बिदा लिने कहाँ जाने?
सम्पूर्ण योजनाहरूदेखि लिएर कर्मचारीको तलब सबै रोक्का छ होइन।
मन कालो छ कि मन कालो छ भने सधैँ कालै ठाउँतिर नत्र
अब यो विषयमा अब अर्को बजेट बनाउनु सुरु
यत्रो
यत्रो बैठक
भइसक्यो।
बैठक छ अनि बिदा लिनु भनेको त त्यो त मन त
हुन्छ भन्दै
ल ल,
कालो भयो नि त।
धन्यवाद।
हस् ल।
धन्यवाद, ओभरअलमा धन्यवाद।
राम्रो बिदा लिनु भनेको चाहिँ
हुन्छ
तर तपाईँहरूले पनि वडा अध्यक्षज्यूहरूलाई
राम्रो हो, तर त्यसलाई डिसिजन लिनु चाहिँ नराम्रो छ क्या।
कार्यपालिका बैठक चाहिँ अवरुद्ध नगरेर होइन, धरानलाई सुन्दर सहर बनाउनुतिर लागौँ भन्ने हाम्रो ध्यान आकर्षण है।
हुन्छ हस्।
ल, धन्यवाद।
दर्शक महानुभाव, अब यहाँबाट चाहिँ सत्रबाट हामी निस्किँदैछौँ। चाहिँ अहिले यो जुन नगर कार्यपालिका बैठक नबस्दाखेरिको जुन एउटा समस्याहरू आइरहेछ नि, यसले चाहिँ एउटा धरानमा साँच्चै ठुलो समस्या आउने देखिएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, यो त धेरै चिन्ताको विषय कुरा हो होइन। अहिले अब यो कार्यकारी नहुँदा र यो कार्यपालिका बैठक नबस्दा धरानको तपाईँको हरेक योजनाहरूको कामको सम्पूर्ण उयो पैसाहरू अड्केको छ, कर्मचारीको शिक्षकको तलबहरू सबै अड्केको छ होइन।
जस्तै
अरू विकास योजनाहरू ठप्पै छन्। अब यो विषयमा त सबैले सब गम्भीर हुनुपर्ने हो अब यो होइन।
अनि अर्को कुरा नि, जहिले तपाईँ चाहिँ अहिले पनि अनौपचारिक, अब हुन त तपाईँलाई यसो भनेर सोधिरहनु त नहुने हो, जहिले चाहिँ 17 नम्बर वडा अध्यक्ष चाहिँ कार्यभार छोड्दै जानुहुन्छ भन्ने कुरा खासै के रहेछ मनिष सर?
उहाँले हामीलाई यो खुसीको कुरा हो, उहाँले हामीलाई जिम्मेवारी दिनु, काम गर्ने अवसर दिनुभएको छ होइन।
काम गर्ने अवसर दिनुभयो,
त्यसलाई म त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वडाध्यक्षज्यूलाई।
काम पनि सिक्यो होइन त।
काम सिक्न पनि पाइरहेको छ, जनतासँग प्रत्यक्ष भेटघाट हुन पाइरहेको छ होइन, जनताको प्रत्यक्ष उहाँको
जस्तै आज यो टोलीसँग तपाईँले फेस गर्नुभयो होइन, के चाहना रहेछ जनताको?
हजुर उहाँहरूसँग पनि अब चिनजान भयो मेरो होइन। अब जनताको हरेक सानो समस्यादेखि लिएर हरेक कुराहरूसँग म नजिक भएर काम गर्न पाउँदा मलाई त खुसी लागेको छ।
दर्शक महानुभाव, यतिखेर धरान 13 वडा कार्यालय 17बाट आइपुगेका छौँ र यहाँ पल्लोपट्टि हाम्रो भूतपूर्व सैनिक संयुक्त भूतपूर्व सैनिक सङ्घको टिम आउँदै हुनुहुन्छ। उहाँहरू पनि यहाँ ज्ञापन पत्र बुझाउन आइपुग्दै हुनुहुन्छ 13 नम्बर वडा कार्यालयमा। यसरी हामी बाटो पनि बन्दै रहेछ यहाँ 13 नम्बर वडा कार्यालय
सूचना भइगयो कि के हो तल, अनि भागिहाल्छ त, यो खालकोले त भएन त।
है।
98 4 21 73 140।
हजुर मामा, आज वडा वडा पुग्नुभयो, यहाँको शुभ नाम पहिला भनिदिनुहोस् न।
मेरो नाम ज्ञान प्रसाद राई, म एक्स क्योजिटिआरको ब्रिटिस लाउरे, धरान 19 येलुङ चोकमा बस्छु।
हजुर, धरान हुनेछ। आज खबरदारी गर्दै हुनुहुन्छ
एकदम किनभनेदेखि यो हामीले सम्पूर्ण अब अरूभन्दा पनि हामीले देखिरहेको छौँ मिडियाबाट हरेकबाट। त्यसले गर्दाखेरि जतिखेर पनि यो झगडा मात्रै भइराखेर हामीलाई वागदिक भइसकेर चाहिँ अनि अहिले चाहिँ हामी चाहिँ वार्ड वार्डमा नगर प्रमुख उपप्रमुखलाई पनि हामीले सबै दिइसक्यौँ, हामीले दिनुपर्ने।
होइन, ठिकै नम्बर दिनुभयो, उठ्दैन त।
त्यसले गर्दाखेरि अहिले चाहिँ हामी 17 नम्बरमा पुगेर आयौँ, त्यसपछि अहिले हामी 13 नम्बरमा आएको छौँ। तर दुःखको कुरा भन्नुपर्दाखेरि चाहिँ 17मा पनि वडा अध्यक्षलाई भेटिएन, उहाँको बिहाफमा अर्कै एकजना कार्यवाहक हुनुहुन्थ्यो।
कार्यभाग।
अहिले यहाँ त झन् भर्खरै निक्लिनु भयो अरे, यहाँ हाम्रो साथीहरूले टेलिफोन गर्नुहुँदैछ, सायद आउनुहुन्छ होला। यो चाहिँ हामीले चाहिँ कसो गरेको भनेदेखि अब धरानको विकासको लागि जति पनि अब यो बजेट आउनुपर्ने विदिन the अब 5-6 दिन मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू कसरी हुन्छ मिलेर चाहिँ जानु पर्यो। मेयर उपमेयर अनि 20वटा वडा अध्यक्षहरूले चाहिँ मिलेर चाहिँ एकदमसँगले चाहिँ धरानको विकासको लागि उहाँहरूले यो काम चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ सल्लाह सुझाव हो।
अब
पहिला हामी चाहिँ अहिले चाहिँ यसरी गर्दैछौँ एकदम सिलसिलावार, पछि हामी अब हाम्रो अर्कै कदम पनि चल्नु सक्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो चाहिँ अहिले चाहिँ हामी चाहिँ एकदम चाहिँ दुई हातको दशमलव जोडेर सबै के अरे कार्यकर्ताहरूलाई हाम्रो यो विनम्र अनुरोध छ कि तपाईँहरू मिलेर जानुहोस्, धरानको विकासको लागि तपाईँहरूले चाहिँ खुल्ला गरिदिनुहोस्, यो चाहिँ हाम्रो बिन्ती हो। तर अब हामीले सोझो अम्लाले घिउ आएन भने सायद बाङ्गो पनि गर्नुपर्ने हुन्छ, किनभने देखिराखिएको छ वार्डमा वडा अध्यक्षहरू को को कसो कसो गर्दैछ भन्ने कुरो त अब सबैले धामधुन जस्तै छर्लङ्गै छ नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई उहाँहरूलाई हामीले जनताले चाहिँ हामीले निर्वाचन गरेर पठाएको चाहिँ विकासको लागि हो। त्यो झगडा गरेर हरेका गरेर छैन। दुई दिनको जिन्दगीमा एक दिन हामी धरतीमुनि जानुपर्छ नि त, धरतीमा प्रकट भयो धरतीमै जाने हो। तर यस्तो खालको व्यवहार गर्नु हुँदैन, कोही काहीँ पनि एकदम चाहिँ मिलेर जानु पर्यो। मेयरले पनि कति कुराहरू अब चाहिँ उहाँहरूले पनि मिलाउनु सक्नु पर्यो, उपमेयर अनि वडा अध्यक्षहरूले पनि के कतिमा अब चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, सबैले चाहिँ मिलेर जानु पर्यो। आँसु पुछिदिनु पर्ने हो कि के गरिदिनु पर्ने अब मेयरले होइन। अब घरमा पनि त पाँच भाइ छोराहरू होला, सबै एकै खालको हुँदैन, कोही चाहिँ तपाईँको चाहिँ अलिकति रुने राम्ने हुन्छ, कोही रिसा हुन्छ। तर बाउले पनि कति कुराहरू चाहिँ अब बुझ्नुपर्ने हुन्छ, अनि छोराहरूले पनि के कतिसम्म गर्नुपर्ने उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी धराने जनता चाहिँ यतिमा चिन्तित छौँ कि उहाँहरू जसरी हुन्छ मिलेर जानुभयो भने त्यसमा चाहिँ हामी ताली बजाउँछौँ।
आज तपाईँहरू ज्ञापन पत्र बुझाउन जाँदाखेरि मेयर उपमेयरको कुरा नै सुन्नुभयो नि होइन, कस्तो लाग्यो उहाँहरूको भनाइ?
हजुर, एक्ज्याक्टली उहाँहरूको कुरा आफ्नो आफ्नो ठाउँमा मलाई चाहिँ अब ठिकै लाग्यो होइन। मेयरको कुरा पनि मैले सुने, उपमेयरको पनि सुनियो। अब दुईजनाकै उहाँहरूको ठाउँमा जे होस् कोही अलिकति के अरे उपमेयरले चाहिँ गुनासो टाइपले कुरा गर्नुभयो, उहाँको ठाउँमा उहाँ ठिक हुनुहुन्छ, तर मेयरको ठाउँमा मेयर नै ठिक छ होइन। वडा अध्यक्षहरूलाई चाहिँ भेटिएको छैन, त्यसले गर्दाखेरि त्यो छ।
ल यहाँ भित्र आउने बेला भयो गुरुजीहरू साहबहरू, त्यो लिएर भित्रै आउनुहोस्।
त्यसले अरूभन्दा पनि हाम्रो बिन्ती उहाँहरूले चाहिँ मिलेर जान्छ।
हस्, तपाईँहरू यहाँ ज्ञापन पत्र बुझाउँदै हुनुहुन्छ। हस्, ल लागौँ।
हुन्छ, धन्यवाद।
यतिखेर चाहिँ
तपाईँको अफिसमा कि यहीँ छ, यहीँ छ अध्यक्ष? त्यो बहिनीहरू पनि आउनुहोस् एक दुईजना।
हाम्रो सागर सर हुनुहुँदो रहेछ यहाँ, अध्यक्षकै काम गर्नुपर्ने भयो होइन सागर सर?
होइन, अध्यक्ष भन्दैन, अफिसको काम गर्नुपर्छ सर हामीले।
उहाँ चाहिँ हाम्रो सचिवजी हुन्छ।
अलिक सानो पो हुँदो रहेछ यो।
अहिले 13 नम्बर वडा अध्यक्षज्यू चाहिँ भर्खरै बाहिरिनु भएको रहेछ।
अध्यक्ष चाहिँ
अध्यक्षज्यू एउटा कार्यक्रम मिटिङ छ भने निस्किनु छ भर्खरै होइन।
ल यहाँ आउनुहोस् त, पूर्ण पूर्ण।
संयुक्त भूपू सैनिक समुदाय धरान।
ल तपाईँहरूको म एकछिन ध्यान आकर्षण गराएँ है।
No, okay, everybody can attention please.
त्यो कुर्सी उता सानो यता पछाडि आउनुहोस्। कुर्सी यता मान्छे आँट्छ कि त्यो एकजना मान्छे हटाइदिनुहोस् कुर्सी।
होइन, उहाँ बुढो मान्छे।
तपाईँहरूको एकछिन मैले ध्यान आकर्षण गर्न चाहेँ।
ओके,
म तीर्थ मादेम्बा भुपु सैनिक धरान इस्टर्न रिजियनको चाहिँ रोयल गोर्खा राइफल्सको चाहिँ सेक्रेटरी गर्दैछु र म धरान 16मा बस्छु। अनि यो चाहिँ हाम्रो आजको ध्यान आकर्षण कार्यक्रम चाहिँ भुपु सैनिक संयुक्त भुपु सैनिक धरान बाट चाहिँ हामी नगरका प्रमुख उपमेयर लगायत धरान 17 का अध्यक्षज्यूहरूले बुझाइवरी अहिले धरान 13मा आइरहेका छौँ। यो किन चाहिँ हो भन्दाखेरि गएको 2 वर्ष यता चुनाव भएर जितेर आइसक्नुभएका हाम्रो धरानका मेयर, उपमेयर र वडा अध्यक्षज्यू कार्यपालिका बैठक बार बार झगडा मात्रै भइरहने होइन, हाम्रो विकास निर्माण कामहरू त्यति राम्रो नभएको र अवरुद्ध देखिरहेको हुनाले हामीले चाहिँ ध्यान आकर्षण गर्न गइरहेका छौँ। उहाँहरू जसरी मिलेर हाम्रो धरान सुन्दर नगर हो, भूपुहरूको पनि सहर हो भन्ने एकचोटि चिनिन्थ्यो, अहिले चाहिँ अब के सहर हो थाहा भएन त्यो होइन, बिस्तारै बुझ्दै जाउँला। र त्यो ध्यान आकर्षण पत्र चाहिँ हाम्रो नेत्र काफ्लेजी वडा अध्यक्षले चाहिँ मलाई भर्खरै फोनमा निर्देशन दिएअनुसार चाहिँ मेरो सचिवलाई बुझाउनु, त्यसपछि चाहिँ म चाहिँ एकदमै आभारी छु, म ध्यान दिएर नै त्यसलाई म अगाडि बढ्नेछु भन्नुभएको छ। त्यसो भएको हुनाले जुन चाहिँ पत्र पढिदिनु हुन हाम्रा हनरी लेफ्टेन्ट पुनेन्द्र लिम्बू एक्स आरजिआर साहबलाई म आग्रह गर्दछु।
यहीँ बसेर
अलिक यहाँनिर
अलिकति यता आउनु।
उता फर्किनुहोस्।
मैले यो पढ्ने अनुमति चाहेँ। मिति 2081-3-2, श्री नगर धरान उप महानगरपालिका नगर कार्यालय पालिकाको कार्यालय धरान 12। विषय ध्यान आकर्षण गराइएको सम्बन्धमा। उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै नगरपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाउरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भन्ने हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनका लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Jhaptaman Limbu,
president.
President, British Gorkha Regiment Association, Birendra Bikram Limbu, SSP, Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन। बोधार्थ आइन्द्र विक्रम बेगा, उपमेयर, वडा अध्यक्ष, सबै 20 वडा अध्यक्षहरू।
ल, यो बुझाइदिनु हुन चाहिँ हाम्रा भारतीय भूपू सैनिकका सहसचिवज्यू अनि हाम्रो नेपाल आर्मीका हनेरी लेफ्टेन्टज्यू र पुनेन्द्र साहबलाई नै मैले आग्रह गर्दछु।
ए हजुर
सचिवज्यूलाई, सचिवज्यूलाई
ल हजुर सर, ल मैले उहाँको रोगबाट मैले पत्र बुझेको परेको छ।
ल फोटो खिचौँ है। तपाईँको दुई चार शब्द केही छ भने भनिदिनु।
केही छ कि हजुर?
यो विषयमा हामी कर्मचारीको त के भन्ने, हजुरको ध्यान आकर्षण गरौँ, यसलाई धन्यवाद होइन। यसमा यो विषयमा चाहिँ हजुरहरू सम्पूर्ण नै जागरुक भएर आउनुपर्ने हुन्छ। त्यो हिसाबमा हजुर आउनुभयो, त्यसको लागि धन्यवाद छ। अब यो हिसाबमा चाहिँ मेयर साहब, उपमेयर साहब, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू चाहिँ सहकार्य गरेर अगाडि बढ्दाखेरि चाहिँ धरानको विकास हुने र हित हुने कुरा चाहिँ हामीले पनि देखेको कुरा हो सर।
एक्ज्याक्टली।
अब यो कुरामा हाम्रो कर्मचारीको, सम्पूर्ण कर्मचारीको साथ सहयोग रहने अब अपेक्षा हजुरलाई हामी जानकारी गराउँदैछौँ सर।
यो अध्यक्षजी ल हस्तान्तरण गर्नु।
तपाईँको अध्यक्षज्यूलाई फेरि दिनु होला है सुझाव है।
यो चाहिँ म अहिले अध्यक्षज्यूलाई हामी प्रदान गर्छु सर। ल हुन्छ सर, हजुर ल हवस् सर।
हस्, चाहिँ यो अभियानमा हुनुहुन्छ तीर्थ माध्यममा चाहिँ। हजुर नमस्कार।
नमस्कार।
अब यहाँहरू आन्दोलित हुनुभयो हो,
हामी अब धरानको हकमा चाहिँ लगभग लगभग यसरी नै काम हुँदैन भने हामी चाहिँ अगाडि बढ्दैछौँ। अब भुपूले पनि केही काम गरिराखेको अहिले अवस्था छ धरानमा, तर पनि यो अलिक अस्पष्टता देखियो। 2 वर्ष यता काम हेरियो, उहाँहरूको धेरै झगडा विवाद र कार्यपालिका बैठक बस्न नसकेको अनि आर्थिकहरू पनि ठिक ठाउँमा प्रयोग नगरिरहेको अनि आदि इत्यादि कुराले गर्दा चाहिँ हामी चिन्तित छौँ। र अब प्रतिवेदन भन्नाले उहाँहरूलाई एउटा
सुसूचित गर्ने ज्ञापन पत्र।
ज्ञापन पत्र बुझाएको छौँ। अब त्यहाँ हरेक वडाको अध्यक्षज्यूहरूले पाउनुहुनेछ भोलिभित्रमा र उहाँहरूले अब कतिको कार्यान्वयन गर्नुहुन्छ त्यो पनि हामी हेर्छौँ, विचार्छौँ र त्यही अनुसार अगाडि बढ्नेछौँ।
यो यदि यहाँहरूले यसरी घचघचैरहँदाखेरि पनि चाहिँ कार्यपालिका बैठक बस्न सकेन भने चाहिँ अब तपाईँ लाउरेहरूको समूहले चाहिँ के गर्नुहुन्छ?
अब हामी एकजुट त्यसै नै हुन्छौँ। हामी अब त्यो एउटा बन्दुक मात्रै खेलाउने नसोचेर हामीलाई चाहिँ यो यिनीहरू पनि केही कुरा चाहिँ बुझेका छन् भन्ने खालको धारणा हाम्रो पनि देखाउने चाहना छ।
भनेपछि अब तपाईँहरूको आन्दोलन अगाडि बढ्छ।
आन्दोलन त अगाडि बढ्छ बढ्छ। अब किनभने धरान यसरी नै हिजो लाउरेको सहर भनेर चिनिने, तर अहिले जताततै बाटो भत्किरहेको होइन, जैसुकै विकास निर्माण काम नभएको, यहाँ भर्खर बन्दैछ 13मा होइन, यो पल्लोपट्टि उहिले जमानामा भत्काएको बाटोहरू बनाएको छैन होइन, जहाँ चाहिँ हामी ब्याडमिन्टन खेलिन्छ 13कै वडा पर्छ होइन, अहिले 13मा छौँ।
यो अहिले भर्खर बन्दैछ,
अनि यी आदि कुराहरू चाहिँ किन यस्तो खालको हुँदैछ होइन हाम्रो धरानमा, यो कुराहरू चाहिँ छिटोभन्दा छिटो विकास निर्माण हुनु पर्यो र बुढाबुढी अनि अस्तव्यस्त बन्दी बनाउनु भएन।
धरानलाई अनिर्णयको बन्दी बनाउनु भएन
अनि त्यो जुन चाहिँ बजेट चाहिँ पारित भएर आउनु पर्यो जसरी पनि, किनभने बुढाबुढीहरू बिचराको आस्था कसैकोमा हुँदैन, 2-4 हजार पैसाले बाँच्नेहरू उहाँहरूको पैसा रोकेर वर्षभरि खान नपाउँदा उहाँहरू मर्नुहुन्छ। त्यस्तो खालको स्थिति नआओस् भनेर चाहिँ हामीले उहाँहरूलाई अगावै सूचना जारी गरेका छौँ,
भनेपछि तपाईँले खबरदारी गर्नुभयो।
खबरदारी गर्दैछौँ।
हस्, धन्यवाद।
धन्यवाद सबैलाई।
त्यतिखेर चाहिँ हाम्रो टेक तमु हुनुहुन्छ, अहिले चाहिँ भारतीय भूपू सैनिकको त सहसचिव हुनुहुँदो रहेछ।
हजुर,
अब यहाँहरू आन्दोलित हुनुभयो, धरानको यो बेथिति देखेर आन्दोलित हुनुभयो हो?
सबै पत्रकार साथीहरूलाई धन्यवाद है।
हजुर,
हुन त साँच्ची नै हेर्ने हो भने आन्दोलन हुनु चाहिँ थिएन, तर बाध्यता हो यो हाम्रो। अहिले आएर बाध्यतावश हामीले धेरै दिन कुर्यौँ कि हामी पनि अर्काको देशमा बसे तापनि यो लाटा लाउरेहरूले केही पनि जान्दैन भन्ने कुरा गर्थ्यो है। तर सायद मलाई लाग्छ यो लाटो लाउरेलाई चाहिँ चलाइदियो भने अलिक के अरे बङ्गिन्छ कि बा क्या हो है। र अहिले हामीले चाहिँ पहिलो खेपमा आज आएर मेयर उपमेयरलाई चाहिँ हामीले दियौँ र यो के अरे विषय वडाको वडा अध्यक्षहरूलाई दिएर एउटा चेतावनीको रूपमा कार्य गर्दा चाहिँ मिलेर गर्नुहोस्, आज बेलुका बेलुकाको समयमासम्म पनि जाउँ है भनेर आज यहाँ 13 नम्बर वार्डमा आएको छौँ। र यसरी हाम्रो साथीहरूको अगुवाईमा, हाम्रो भुपूहरूको अगुवाईमा जे जे कार्यक्रम हुन्छ त्यो दुरुस्तको साथमा हुने गर्छ। र अहिले हामी यो आन्दोलन बाध्यता, यहाँभन्दा बाध्यता कुनै पनि छैन है। र त्यो बाध्यतावश हामी अहिले चाहिँ यसरी उहिनु परेको छ। यो पहिलोचोटि हो। अनि आज भोलिसम्म हामीले यो सबै वार्डमा हामी बाँडिसक्छौँ। त वार्ड अध्यक्ष लगायतलाई पर्सि प्रतिक्रिया के आउँछ उहाँहरूको।
त्यो प्रतिक्रिया हेरेर हामी पनि त्यही अनुसारको चाहिँ हामीले पनि अगाडि कदम चाल्ने पक्षमा छौँ र भोलि चाहिँ बाँडिसक्छौँ अनि पर्सिको दिनमा प्रतिक्रिया सुन्छौँ। उहाँहरूले तपाईँहरू मिडिया मार्फत है यो कुरा जाओस् होइन। अहिले आएर मिडियाले सबै कुराहरू गरिरहेछ भने आज आएर केही नै मात्रामा त उहाँहरू अघि उपमेयरले पनि दुःख पोखाउँदै हुनुहुन्थ्यो है, मेयरले पनि कुरा आफ्नो गर्दै थियो, सबै राइटै छ कुरा त, तर कहाँ नमिलेको ठुन्डो थाहा पाउनु सकिएन हामी है। त्यो कुन चाहिँ कुरामा चाहिँ उनीहरूले चाहिँ मतलब मन दुखाएको हो त है, त्यो कुराले चाहिँ हामीलाई चाहिँ आज ओझेलमा पारिएको जस्तो लाग्छ र उहाँहरूको यो प्रतिक्रियाहरू नआउन्जेलसम्म हामी कुनै उ गर्न सक्दैनौँ है। उहाँहरूको प्रतिक्रिया के आउँछ त्यसको इन्तजारमा छौँ। धन्यवाद।
हस्। दर्शक महानुभाव, यसरी चाहिँ आज लाहुरे समुदायहरू चाहिँ यसरी जुरुक्कै उठ्नु भएको छ। धरानको व्यथिति, धरानको विकृति विसङ्गतिको विरुद्धमा आज यसरी उहाँहरू चाहिँ एकजुट भएर अगाडि बढ्नु भएको छ र मेयर, उपमेयर सबैले उहाँले चाहिँ यसरी ज्ञापन पत्र बुझाएर चाहिँ खबरदारी गरिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिम समय हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै हवस् त नमस्कार, जय धरान।